नमस्कार, म पुरन लामा आज हजुरहरूको समक्ष एउटा सन्देश लिएर आएको छु। चराचुरुङ्गीको सरलता र सुन्दर जीवनशैलीबाट हामीले पनि केही सिक्नु सक्छौँ कि सक्दिनौँ, यही सोचेर मैले आफ्नो तरिकामा केही शब्दमा सजाएको छु। हजुरहरूले अवश्य सुनिदिनुहुन्छ भनेर आशा गरिरहेको छु र राम्रो लागेमा कमेन्ट मार्फत विचार दिनुहोस्, साथै सेयर पनि गर्नु नबिर्सिनुहोला। लौ त साथीहरू, सुनौँ है। मानिसलाई ईश्वरले ज्ञान दिएको छन्, तर कहिलेकाहीँ त्यही ज्ञान नै दूरीको कारण बन्छ। हामी सबै शिक्षित, समझदार र चेतनाशील भएर पनि धेरैजसो बेला एक अर्काबाट टाढा टाढा बस्छौँ। आफ्नो विचार, आफ्नो स्वार्थ, आफ्नो व्यक्तिगत कारणका कारण हामीले आपसी सम्बन्धहरूलाई कमजोर बनाउँदै लान्छौँ। तर एकपटक सोचौँ न, सामान्य चराचुरुङ्गीलाई त खासै ज्ञान छैन, तर तिनीहरूको जीवनशैली कस्तो सुन्दर छ। बिहान बथानै बथानमा उड्छन्, एउटै ठाउँमा बस्छन्, एउटै आकाशमा गीत गाउँछन्। एउटा चराले दाना भेटायो भनी अरू चराहरू पनि त्यहीँ पुग्छन्। एक अर्कालाई धकेल्दैनन् प्रतिस्पर्धामा, बरु मिलेर रमाउँछन्। हामी मानिस ज्ञान भएर पनि किन त्यस्तो गर्न सक्दिनौँ? किन परिवारमा, समाजमा, मित्रतामा पनि विभाजन ल्याउँछौँ? सायद हामी चराचुरुङ्गी जस्तै ज्ञानहीन तर सरल हृदय भएको भए हामी सबै एकै ठाउँमा मिलेर बस्न सक्थ्यौँ। स्वार्थ, ईर्ष्या, घमण्ड यी सबैलाई बिर्सेर केवल एकताको भावना बोकेर। जीवनको सबैभन्दा ठुलो सन्देश नै यही हो, ज्ञानले होइन, मिलनले नै जीवन सुन्दर हुन्छ। मिलेर बसौँ, एकअर्कालाई सम्मान गरौँ र सफलताको शिखरमा सबैजना सफल भएर अगाडि बढौँ। धन्यवाद साथी मित्रहरू, कस्तो के लाग्यो अवश्य प्रतिक्रिया पाउँछु भनेर आशा राखेको छु। सबैको समय मङ्गलमय रहोस्, सबैको समय उत्तम भएर जाओस्। धन्यवाद।